यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्लीमा। आफ्नो भ्रमण दुई देशबीच सद्भावना अभिवृद्धि गर्न केन्द्रित रहने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री प्रचण्डले आजै भारतीय समकक्षी मोदीसँग भेटवार्ता गर्नुहुने। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण। र युक्रेनको खाद्यान्न आयातमा लगाइएको प्रतिबन्ध लम्ब्याउन ईयूको आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण सद्भावना अभिवृद्धि गर्न केन्द्रित रहने बताउनु भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्रीको सम्मानमा आयोजना गरेको रात्रि भोज सहितको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले आपसी विश्वास तथा सद्भावना अभिवृद्धि गर्दै नेपाल र नेपालीको हितमा आफ्नो भ्रमण केन्द्रित रहने बताउनुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा आफूले भारत भ्रमण गरेको जानकारी दिनुहुँदै उहाँले यस अवसरमा द्विपक्षीय हित र चासोका विविध विषयमा छलफल हुने उल्लेख गर्नुभयो। नेपाल र भारतबीच सदियौं पुरानो र जनस्तरको सम्बन्ध रहेको दोहोर्याउँदै प्रधानमन्त्रीले यस भ्रमणपछि दुई देशबीचको मैत्री सम्बन्ध थप नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली जहाँ रहे पनि नेपाल र नेपालीको हितमा रहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री दाहालले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार प्रदान गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। प्रधानमन्त्रीले सरकारले हालै मात्र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई समेत सामाजिक सुरक्षाको अभियानमा संलग्न गराएकाले त्यसबाट लाभ लिन भारतमा रहेका नेपालीलाई आग्रह गर्नुभयो। सेवा प्रवाहलाई थप सरल र जनपक्षीय बनाउन सरकार लागि परेको जानकारी दिनुहुँदै उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार पूर्ण प्रतिबद्धताका साथ लागि परेको र शून्य सहनशीलताको नीति अख्तियार गरेको बताउनुभयो। स्थानीय प्रदेश र संघीय संसदको निर्वाचनपछि नेपालको लोकतान्त्रिक प्रक्रिया नयाँ चरणमा प्रवेश गरेको र वर्तमान सरकार त्यसको अधिकतम विस्तारमा लागि परेको उहाँले बताउनुभयो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल हिजो अपराह्न भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको हो। प्रधानमन्त्री दाहाललाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभएको थियो। हिजै साँझ प्रधानमन्त्री दाहालसँग भारतीय सुरक्षा सल्लाहकार अजित डोभालले शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। साथमा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा समेत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री दाहाल आज बिहान महात्मा गान्धीको समाधि स्थल राजघाट गई पुष्पगुच्छा अर्पण गर्ने कार्यक्रम रहेको थियो। त्यस लगत्तै भारतीय समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ। हैदराबाद हाउसमा प्रधानमन्त्रीले भारतीय समकक्षीसँग भेटवार्ता गर्ने र लगत्तै प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गर्ने कार्यक्रम छ। केही महत्वपूर्ण विषयमा सहमति हुने र केही समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। ऊर्जा, व्यापार, वाणिज्य तथा आपसी हितका विविध विषयमा छलफल गर्ने गरी कार्यसूची तय भएको छ। प्रधानमन्त्री दाहालको सम्मानमा भारतीय प्रधानमन्त्रीले दिवाभोजको आयोजना गर्नुभएको छ। त्यसपछि प्रधानमन्त्री दाहालको भारतीय राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखरसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले आयोजना गरेको अन्तर्क्रियालाई बिहिबार नै प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोक्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेतका आधारमा विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यसैबीच जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक प्रमाणीकरण भएसँगै अब जनताको समस्या समाधान हुनेमा विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नागरिकता विधेयक प्रमाणीकरण भएकामा स्वागत गरेको छ। यता नेकपा एमाले निकट अनेरा सेव्यूले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा प्रदर्शन गरेको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएसँगै गैर आवासीय नेपाली खुशी भएको जनाएको छ। संघका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीले गैर आवासीय नेपालीलाई नेपालको संविधानले प्रदत्त गरेको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने मार्ग प्रशस्त भएको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल सरकार र विश्व ब्याङ्कबीच 15 अर्ब 84 करोड़ रूपियाँ सहुलियतपूर्ण ऋण र 2 अर्ब 60 करोड़ रूपियाँ अनुदान प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। हिजो अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र विश्व बैंकका लागि मालदिप्स, नेपाल र श्रीलंका देशीय निर्देशक फारिस हदाद जर्भोसले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। विश्व बैंक अन्तर्गतको इन्टरनेशनल डेभलपमेन्ट एसोसिएशन आईडीएले ग्लोबल पार्टनरशीप फर एजुकेशन कार्यक्रम मार्फत नेपालका सरकारी विद्यालयको पाठ्यक्रम विकास, पूर्वाधार निर्माण र सिकाई गुणस्तर सुधारका लागि यस्तो ऋण र अनुदान दिएको हो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नहुने बताउनु भएको छ। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले हिजो बुझाएको ज्ञापन पत्र बुझ्नुहुँदै उहाँले सरकारले राष्ट्रिय हित विपरीतका गतिविधिमा कुनै सम्झौता नगर्ने बताउनु भएको हो। गृहमन्त्री श्रेष्ठले कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले भारतमा गत आइतबार उद्घाटन भएको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सामा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियता विरूद्ध नेपालको भूभाग समेटेको प्रति ध्यानाकर्षण गराएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको गुणात्मक ढंगले परिवर्तन आवश्यक रहेको बताउनु भएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा हिजो राष्ट्रिय जनसांस्कृतिक महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकको अहिले संख्यात्मक रूपमा मात्र परिवर्तन भएकोले गुणात्मक परिवर्तन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ओलीले साहित्य मार्फत अन्धविश्वास, कुरीति, भेदभाव र शोषण विरूद्ध आवाज उठाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको खाद्यान्न आयातमा लगाइएको प्रतिबन्ध लम्ब्याउन ईयूले आग्रह गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज सुदूरपश्चिम, कर्णाली र कोशी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाड़ी भागका केही स्थान तथा गण्डकी, बागमती र कोशी प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहनुका साथै मधेस प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने भ्रमणका लागि नयाँ दिल्लीमा। आफ्नो भ्रमण दुई देशबीच सद्भावना अभिवृद्धि गर्न केन्द्रित रहने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री प्रचण्डले आजै भारतीय समकक्षी मोदीसँग भेटवार्ता गर्नुहुने। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण। र युक्रेनको खाद्यान्न आयातमा लगाइएको प्रतिबन्ध लम्ब्याउन ईयूको आग्रह। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।